Ready, steady, go on simply the best station of the nation, Radio Kantipur Radio, राष्ट्रको स्पोर्ट्स वर्ल्ड it is, जुन आउने गर्छ हरेक हप्ताको सोमबार 6 बजेदेखि 6:30 बजे बेलुकाको टाइममा, and it is brought to you by Red Bull.
And guess we're back as always. Alisha and Ashish are back with the show. Sports World र Sports World तपाईँले अबको 6, 6:30 बजीसम्म सुन्न सक्नुहुन्छ।
Yes, and like we always do, पहिलो हाफ हाम्रो नेसनल न्युज रहनेछ भने दोस्रो हाफमा हामी international, we are gonna go international. We'll take you through the flight for that. But starting off this week Sports World, it's a disgrace for our country. Sad way to start off, but के गर्ने, यो नै हाम्रो भाग्यमा लेखिएको हाम्रा पोलिटिकल पार्टीका लिडर्सहरूले गर्दाखेरि भएको कुरा हो। यो क्रिकेट खेलमा नेपालले यति राम्रो प्रगति गरिरहेको बेला यो खेललाई अझ राम्रो बनाई उचाइमा पुर्याउन पर्नेमा प्रतिबन्धित हुनु परेको छ। नेपाल क्रिकेट संघलाई आईसीसीले निलम्बन गरेको छ।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाल क्रिकेट संघ क्यानलाई प्रतिबन्ध लगाएको छ र क्यानमा राजनीतिक हस्तक्षेप भएको र क्यान विवादमा फसेको भन्दै आईसीसीले प्रतिबन्ध लगाएको हो। गएको हप्ता नेपाल भ्रमणमा आएका आईसीसीका विकास निर्देशक टिम एन्डरसनले पत्रकार सम्मेलन गरी क्रिकेट संघको आधिकारिकताको विवाद तत्काल समाधान नगरे प्रतिबन्ध लगाउने चेतावनी दिएका थिए। एन्डरसनले सरकारद्वारा गठित र निर्वाचित दुवै क्यानसँग छलफल गरेर तयार पारेको प्रतिवेदनका आधारमा चाहिँ आईसीसीको बैठकले क्यानमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको हो र सोमबार बेलुकी यानि कि लास्ट वीकको मन्डे बेलुकी विज्ञप्ति निकालेर आईसीसीले क्यानमाथि प्रतिबन्ध लगाएको जानकारी दिएको हो।
प्रतिबन्ध लगाएपछि नेपाली क्रिकेटले अब आईसीसीबाट कुनै पनि किसिमको आर्थिक तथा प्राविधिक सहयोग पाउँदैन। आईसीसीले प्रतिबन्धको असर खेलाड़ीमाथि नपर्ने भन्दै तय भएका खेल भने खेल्न दिने निर्णय गरेको छ। सरकारको हस्तक्षेप हटेपछि र स्वतन्त्र रूपमा क्यानको गठन भएर कार्यान्वयनमा आएपछि प्रतिबन्ध हटाउने आईसीसीले निकालेको विज्ञप्तिमा उल्लेख छ। राष्ट्रिय खेलकुद परिषदबाट मान्यता नपाएको निर्वाचित समिति र राखेपले गठन गरेको समिति गरेर क्यानका दुईवटा समिति अस्तित्वमा रहँदा कुन संघ आधिकारिक भन्ने विवाद सर्वोच्च अदालतमा विचाराधीन छ। But this suspension won't stop our Nepali cricket team to play any international cricket match. But shame on you, whoever that was, जसले गर्दाखेरि नेपाली क्रिकेट संघ चाहिँ निलम्बनमा परेको छ, and this has brought a very bad mark on Nepali cricket. तर पनि हाम्रो खेलाडीहरू जुझारु छन्। We are gonna bounce back from this.
Yes, and despite what had happened, Nepali cricket team are putting their best foot forwards to win the match against Netherlands, and the schedule has been disclosed. र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले वर्ल्ड क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत नेपाल र नेदरल्याण्ड बीचको खेलको मिति चाहिँ तय गरेको छ। आईसीसीले नेपाल क्रिकेट संघ क्यानलाई प्रतिबन्धमा लगाएको भोलिपल्ट नेदरल्याण्ड्स र नेपाल बीचको खेलको मिति तय गरेको हो र आईसीसीले क्यानमाथि प्रतिबन्ध लगाए पनि नेपालले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न पाउने निर्णय गरेको थियो। आईसीसीले मंगलबार सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले नेदरल्याण्डसँग उसकै घरेलु मैदान एम्स्टलभिनमा 13 र 15 अगस्तमा साउन 29 र 31 गते दुईवटा खेल खेल्नेछ र 8 टिम सहभागी च्याम्पियनसिपको यो चौथो चरणको खेल रहेको छ। र तेस्रो चरणमा नेपालले नामिबियासँग काठमाडौँको किर्तिपुरमा दुई खेल खेलेको थियो र दुवै खेल जितेको थियो र पहिलो र दोस्रो चरणमा चाहिँ खेलेका 4 खेल भने नेपालले हारेको थियो। नेपाल अंक तालिकाको 5 स्थानमा रहेको छ।
अब नेपालसँग खेल्ने नेदरल्याण्ड्स भने 6 खेलबाट 10 अङ्क जोड्दा शीर्ष स्थानमा छ। यो आउँदो वर्ष सकिने यो प्रतियोगिताको शीर्ष 4मा पर्ने टोलीले बंगलादेशमा हुने विश्वकप क्रिकेटको छनौट खेल्न पाउनेछन्। नेपालसँग खेल्न 2 हप्ता अघि नेदरल्याण्ड्सले अफगानिस्तानसँग इन्टरकन्टिनेन्टल कप दुईवटा खेल्नेछ, जुन 4 दिवसीय खेल हुनेछ। वेल, यो त भयो हाम्रो नेपाली क्रिकेटको कुरा, and I hope Nepali cricket players are gonna go with that extra zest हुन्छ नि, जसले गर्दाखेरि चाहिँ नेपाली क्रिकेट संघ र यो राखेपले जुन अन्यल पैदा गरेको छ त्यसमा चाहिँ एटलिस्ट कसैले आँखा उघारेर हेरोस् कि नेपाली क्रिकेट खेलाडीले चाहिँ के गर्न सक्छन्, हामीले के गर्ने बाबा भनेर टाउकोमा हात राखेर बस्नुहुन्छ जसलाई मलाई लाग्छ। But let's see. Good hopes for Nepali cricket team. And we travel back to Nepal once again. त्यो पनि महिला फुटबलमा। आजकल महिला फुटबल निकै चर्चामा छ र फुटबलमा पनि नेपाल भारतसँग 9-0ले पराजित भएको छ, which is very sad.
Exactly. यो under 14 को।
Yes, under 14 महिला फुटबलमा।
दक्षिण तथा मध्य क्षेत्रीय महिला फुटबलमा नेपाल भारतसँग पराजित भएको छ र ताजिकिस्तानमा भएको 14 वर्ष मुनिको दक्षिण तथा मध्य क्षेत्रीय महिला फुटबलमा नेपाल भारतसँग 9-0 गोल अन्तरले पराजित भएको हो र 7 देश सहभागी प्रतियोगितामा नेपाल समूह बीमा छ। नेपाल रहेको समूहमा भारतसँगै गएको वर्षको विजेता बंगलादेश पनि रहेको छ र नेपालले बिहिबार बंगलादेशसँग खेल्नेछ। लिग कम नक आउटका आधारमा हुने खेलमा हरेक समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछ।
कहिलेकाहीँ मलाई जिङ्स जस्तो लाग्छ क्या इन्डियाको अगेन्स्टमा नेपाली महिला फुटबल जहिले पनि हामी इन्डियासँग हारिरहेका हुन्छौँ। But let's see, future has many things to unfold.
Yes.
अब हामी कुराकानी गरौं लाली गुराँस गोल्ड कप फुटबलको, जसको उपाधि काठमाडौँको दोर्जे गियर प्रालीले जितेको छ। लाली गुराँस नगरपालिका स्थित बसन्तपुरमा शुक्रबार भएको फाइनल खेलमा विराटनगरको यातायात मजदूर युवा क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै दोर्जेले उपाधि जितेको छ। दोर्जेले 1,11,111 रूपियाँ पुरस्कार पनि पाएको छ भने उपविजेता यातायात मजदूर युवा क्लबले 55,555 रूपियाँ पुरस्कार पाएको छ।
वेल, अब पनि कुरा गरौँ टेनिसको बारेमा। वेल, संरक्षक भूषण बज्राचार्य र मायांका राणा चौथो सिटिजन ब्याङ्क खुल्ला टेनिस प्रतियोगितामा शनिबार च्याम्पियन बनेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कोर्टमा भएको पुरूष सिंगल्स फाइनलमा संरक्षकले कमल बहादुर भण्डारीलाई 6-1 र 6-4 को सोझो सेटमा पराजित गरे। काठमाडौँ जिल्ला लन टेनिस संघद्वारा आयोजित प्रतियोगिताको महिला सिंगल्स उपाधि भिडन्तमा मयङ्काले जुम्ल्याहा बहिनी महिकालाई 6-7, 6-2 र 6-2ले हराइन्। मयङ्काले लगातार दोस्रो पटक उपाधि जितेकी हुन्। पुरूष महिला सिंगल्स विजेताले 20,000 तथा उपविजेताले 10,000 नगद पुरस्कार प्राप्त गरे।
प्रतियोगितामा भेटरान सहित विभिन्न 11 स्पर्धामा प्रतिस्पर्धा भएको थियो। भेटरान्स 55 वर्षमाथि सिंगल्स र डबल्स तथा 65 वर्षमाथि सिंगल्समा बाहेक सबैमा नगद पुरस्कार राखिएको थियो। एन्ड I wonder why. जम्मा 2,09,000 रूपियाँ नगद पुरस्कार बाँडियो। भूकम्प गएको एक वर्ष पुगेको दिन वैशाख 12 गतेबाट शुरू प्रतियोगितामा 14 महिला सहित 158 खेलाड़ीले प्रतिस्पर्धा गरेका थिए। गत वैशाख 12 गतेको भूकम्पले त्रिपुरेश्वरमा रहेको राखेपको कोर्टमा क्षति पुगेपछि प्रतियोगिताको चौथो संस्करण स्थगित भएको थियो।
कलेज प्रिमियर लीग क्रिकेट प्रतियोगिता हुने भएको छ। शनिबारबाट शुरू भएको प्रतियोगिता किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 25 गतेसम्म चल्नेछ। कञ्चनजंघा इन्टरनेशनलको आयोजनामा भएको कलेज प्रिमियर लीग क्रिकेटमा 16 टीमको सहभागिता रहेको छ, जसमा राष्ट्रिय टोलीका खेलाड़ीहरू पनि रहेका छन्। हरेक टीमले दुई विदेशी खेलाड़ी समेत राख्न पाउने व्यवस्था पनि गरिएको छ। T20 फर्मेटको यो 8 दिने प्रतियोगिताको विजेताले 2 लाख रूपियाँ पाउनेछ भने उपविजेताले 1 लाख हात पार्नेछ। खेलका क्रममा हरेक दिन फ्यान अफ the day घोषणा गरिनेछ र विजेताले 10,000 रूपियाँ पाउनेछन्।
So something for everybody. खेलाडीहरूले मात्र होइन, फ्यानले पनि 10,000 पाउन सक्नुहुनेछ कलेज प्रिमियर लिग क्रिकेटमा। So if you are there, जानु होला त्रिभुवन विश्वविद्यालयको मैदानमा 25 गतेसम्म चल्नेछ। And we move on to a very good news for Nepali sports.
Exactly.
12औं दक्षिण एसियाली खेलकुद सागमा ऐतिहासिक रजत सहित 4 पदक जितेकी गौरिका सिंहले सनसनीपूर्ण प्रदर्शन कायम राख्दै आइरिस ओपन स्विमिङ च्याम्पियनशीपमा 200 मिटर ब्याक स्ट्रोकमा पनि राष्ट्रिय कीर्तिमान बनाएकी छिन्। And that is how we should go.
Yes, and the sport is on fire.
Well done. Yes, well done.
13 वर्षीय उनले आयरल्यान्डको डब्लिन स्टेट नेशनल एक्वाटिक सेन्टरमा 2 मिनट 25.99 सेकेन्डमा 200 मिटर पूरा गर्दै नयाँ कीर्तिमान बनाएकी हुन् र उनले आफ्नै नाममा रहेको 2 मिनट 26.93 सेकेन्ड 12औं सागको कीर्तिमान डब्लिनमा सुधार गरेकी हुन्। उनले नयाँ कीर्तिमानको प्रदर्शन समूह बीको फाइनल चरणमा गरेकी थिइन् र उनले योभन्दा अगाडिको इभेन्टमा 1 मिनट 1.78 सेकेन्ड सहित 100 मिटर फ्री स्टाइलमा पनि राष्ट्रिय कीर्तिमान बनाएकी थिइन्।
Hopefully, please, हामी क्रिकेट र फुटबल बाहेक अरू स्पोर्ट्सहरूमा पनि त्यति नै ध्यान दियौँ।
Exactly.
यो जुन हाम्रो गौरिका छिन् उहाँलाई पनि I think there has to be some grooming है।
Yes, exactly. And she's doing absolutely great. 200 metre ब्याकस्ट्रोकको उपलब्धि उनको व्यक्तिगत स्पर्धामा 27औं, समग्रमा 30औं राष्ट्रिय कीर्तिमान हो र रिलेका 3 स्पर्धाको कीर्तिमान पनि उनकै टिमले बनाएको थियो। र साधुबाटो स्थित अन्तर्राष्ट्रिय पौडी परिसरमा 2 वर्ष अघि सम्पन्न 19औं राष्ट्रिय पौडी प्रतियोगितामा 8 राष्ट्रिय कीर्तिमान बनाएर 11 वर्षको छँदै उनले तहल्का मचाएकी थिइन्। उनले 20औं राष्ट्रिय पौडीमा सहभागी 6 स्पर्धामै राष्ट्रिय कीर्तिमान बनाएकी थिइन्।
यस हुने बिरुवाको चिल्लो पात भने झैं गौरिका सिंहले सानै उमेरमा आफ्नो ट्यालेन्ट देखाइसकेकी थिइन् र त्यसैको आधारमा उनले पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिताको रूपमा जुलाई अगस्तको 2015मा कजानमा भएको 16औं फिना वर्ल्ड च्याम्पियनशीपमा मौका पाएकी थिइन्। त्यसमा दुई सहभागी स्पर्धामा राष्ट्रिय कीर्तिमान बनाएकी थिइन्। उनले नोभेम्बर 2015मा दुबईमा भएको फिना एयरवेभ स्विमिङ वर्ल्ड कपमा पनि उनले प्रतिस्पर्धा गर्ने अवसर पाएकी थिइन्। त्यसमा पनि सहभागी दुवै स्पर्धामा उनले राष्ट्रिय कीर्तिमान बनाएकी थिइन्। लन्डन स्थित बार्नेट कोप्ट हल स्विमिङ क्लबमा 4 वर्ष यता नियमित प्रशिक्षण गरिरहेकी 13 वर्षीय उनले 12औं सागमा 200 मिटर इन्डिभिजुअल मेडलेमा रजत तथा 200 मिटर ब्याकस्ट्रोक, 100 मिटर ब्याकस्ट्रोक र 400 मिटर फ्री स्टाइलमा काँस्य जितेकी थिइन्। दक्षिण एसियाली खेलकुदमा पौडीको व्यक्तिगत स्पर्धामा पदक जित्ने उनी पहिलो नेपाली हुन्। उनले वाइल्ड कार्ड मार्फत अगस्त 2016मा ब्राजिलमा हुने रियो ओलम्पिक्समा नेपालको प्रतिनिधित्व गर्ने आश पनि गरेकी छिन्। And if you go like that, उहाँको आशा चाहिँ पक्कै पनि यथार्थमा परिणत हुन्छ। And we are rooting for you, Gaurika. Go ahead, win something for us.
Someone is very young and vibrant and very energetic player out there in swimming. र स्विमिङ पछि फेरि पनि कुराकानी फुटबलको। राष्ट्रिय महिला फुटबलको सुपर लिगमा सशस्त्र प्रहरीको एपीएफ क्लबले नेपाल आर्मीलाई पराजित गरेको छ। आइतबार भएको दुई विभागीय टोलीको भिडन्तमा एपीएफले आर्मीलाई 2-1 गोल अन्तरले पराजित गरेको हो र एन्फा कम्प्लेक्स सातदोबाटोमा भएको खेलमा एपीएफले 8औं मिनटमा सविता भण्डारीको गोलबाट अग्रता लिएको थियो। 29औं मिनटमा आर्मीकी पूजा लामाले गोल गरिन् र पहिलो हाफ 1-1 को बराबरीमा सकियो। तर दोस्रो हाफको 70औं मिनटमा सविताले नै व्यक्तिगत र टीमका लागि दोस्रो गोल गर्दै एपीएफलाई जित दिलाए।
जितपछि एपीएफ 3 खेलबाट 6 अङ्कका साथ शीर्ष स्थानमा उक्लिएको छ। आर्मीको पनि समान 6 अङ्क नै छ, तर गोल अन्तरका आधारमा दोस्रो स्थानमा छ भने एक खेल कम खेलेको पुलिस 3 अङ्कसहित तेस्रो र पूर्वाञ्चल अङ्कविहीन रहेर चौथो स्थानमा छ।
Well, with that, कार्यक्रम स्पोर्ट्स वर्ल्डको फर्स्ट हाफ सकिसकेको छ। सेकेन्ड हाफमा हामी इन्टरनेसनल स्पोर्ट्स अपडेटको साथमा तपाईँहरूमाझ उपस्थित हुनेछौँ। So stay tuned to Radio Kantipur.
Welcome back to Sports World on Radio Kantipur after that Red Bull break. Ashish Alisa छौँ तपाईँको साथमा and this time we move international. तपाईँहरूलाई एकदमै बिजनेस क्लासबाट हामी हाई स्ट्यान्डर्ड क्लासमा लाँदैछौँ through the airwaves of Radio Kantipur र इन्टरनेसनल स्पोर्ट्स अपडेटलाई सुरु गरौँ यो स्पोर्टिङ सिजनको सबैभन्दा रोमाञ्चक यात्राबाट। त्यो यात्रा हो English Premier League club Leicester सिटीको 2013-14 को च्याम्पियनसिप सिजनमा 46 खेलबाट 102 अङ्क बटुलेर 2014-15 को इङ्ग्लिस प्रिमियर लीगमा लेस्टर सिटीले आफ्नो स्थान बनाएको थियो। The फक्सेस उपनामले चिनिने लेस्टर सिटी साँच्चै नै चलाक खेलाडीको रूपमा उत्रिएको छ 2015-16 को सिजनमा। यही महिना गएको सिजन चौथो स्थानमा समाप्त गरेको लेस्टरलाई इटालियन कोच क्लाउडियो रानिएरीले प्रिमियर लीग जिताउने संघारमा ल्याएका छन्। लेस्टरलाई केवल एक जितको खाँचो छ यो सिजनको च्याम्पियन बन्नको लागि and that was the opportunity they had at Old Trafford last night.
Yes, र तर हिजो भएको खेलमा चाहिँ लेस्टरले म्यान्चेस्टर युनाइटेडसँग बराबरी खेलेको छ। 1-1 को बराबरीमा रोकिएपछि लेस्टर सिटीले उपाधिका लागि पर्खिनु परेको छ र म्यान्चेस्टर युनाइटेडलाई हराउन सकेको भए लेस्टर सिटीले दुई खेल बाँकी छँदै उपाधि उचार्ने थियो। बराबरी पछि लेस्टर सिटीको 36 खेलबाट 77 अङ्क भएको छ र दोस्रो स्थानमा रहेको टोटनमको 35 खेलबाट 69 अङ्क छ। पाँचौं स्थानमा रहेको म्यान्चेस्टर युनाइटेडको भने 35 खेलबाट 60 अङ्क रहेको छ र आइतबारको खेलमा एन्थनी मार्शलले खेल सुरु भएको 8औं मिनटमा गोल गर्दै म्यान्चेस्टर युनाइटेडलाई अग्रता दिलाएका थिए। तर 17औं मिनटमा वेस मोर्गनले बराबरी गोल फर्काएर लेस्टर सिटीलाई हार्नबाट जोगाए। डेनी ड्रिङ्क वाटर 86औं मिनटमा दोस्रो पहेँलो कार्ड पाउँदै बाहिरपछि 10 खेलाड़ीमा सीमित भएको लेस्टर सिटीले म्यान्चेस्टर युनाइटेडलाई गोल थप्न दिएन।
यद्यपि टटनह्याम र चेल्सी बीच आज हुने खेल बराबरीमा टुङ्गिए लेस्टरले स्वत उपाधि जित्नेछ। आज उपाधिको आशा कायम राख्ने हो भने टटनह्यामले जित्नै पर्ने दबाव छ। तर हिजो लेस्टरसँग 1-1 को बराबरी खेलेपछि युनाइटेडले चौथो स्थानको लागि सिटीसँगको दूरी घटाउने मौका गुमाएको छ। Manchester United will be even more sorry to have learned that City lost to Southampton. Sadio मानेको ह्याट्रिक सँगै साउथह्याम्पटनले म्यान्चेस्टर सिटीलाई 4-2 ले पराजित गर्यो। म्यान्चेस्टर युनाइटेड भन्दा एक खेल बढी खेलेको सिटीको 64 अङ्क छ भने युनाइटेडको 60 अङ्क छ।
साउथह्याम्पटनका लागि सेन लङले 25औं मिनटमा पहिलो गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाए। त्यस लगत्तै 3 मिनटपछि साउथह्याम्पटनकै साडियो मानेले गोल गर्दै अग्रतालाई दोब्बर बनायो। मानेले 28, 57 र 68 मिनटमा 3 गोल गर्दै ह्याट्रिक गरे। उता म्यान्चेस्टर सिटीका इहेनाचोले 2 गोल गरे पनि त्यो जितका लागि पर्याप्त भएन। इहेनाचोले 44 र 78 मिनटमा गरी 2 गोल गरेका थिए।
इङ्ग्लिस प्रिमियर लीग अन्तर्गतका अन्य खेलहरूमा वेस्ट ह्यामले वेस्ट ब्रोमलाई 3-0 ले हरायो। वाटफोर्डले इन्जुरी टाइममा गोल गर्दै एस्टन भिल्लालाई 3-2 ले हरायो। स्टोक र सन्डरल्यान्डले 1-1 को बराबरी खेले। न्यू क्यासलले क्रिस्टल प्यालेसलाई 1-0 ले हराउँदै रेलेगेशनबाट जोगिने लक्षण देखाएको छ। एभर्टनले बर्नमथलाई 2-1 ले हरायो। ह्याट्रिकसँगै साउथह्याम्पटनले म्यान्चेस्टर सिटीलाई 4-2 ले पराजित गर्यो। म्यान्चेस्टर युनाइटेड भन्दा एक खेल बढी खेलेको सिटीको 64 अङ्क छ भने युनाइटेडको 60 अङ्क छ।
साउथह्याम्पटनका लागि सेन लङले 25औं मिनटमा पहिलो गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाए। त्यस लगतै 3 मिनटपछि साउथह्याम्पटनकै साइडो म्यानेले गोल गर्दै अग्रतालाई दोब्बर बनायो। मानेले 28, 57 र 68 मिनटमा 3 गोल गर्दै ह्याट्रिक गरे। उता म्यान्चेस्टर सिटीका इहेनाचोले 2 गोल गरे पनि त्यो जितका लागि पर्याप्त भएन। इहेनाचोले 44 र 78 मिनटमा गरी 2 गोल गरेका थिए।
इंग्लिश प्रिमियर लीग अन्तर्गतका अन्य खेलहरूमा वेस्ट ह्यामले वेस्ट ब्रोमलाई 3-0 हरायो। वाटफोर्डले इन्जुरी टाइममा गोल गर्दै एस्टन भिल्लालाई 3-2 हरायो। स्टोक र सन्डरल्यान्डले 1-1 को बराबरी खेले। न्यू क्यासलले क्रिस्टल प्यालेसलाई 1-0 हराउँदै रेलेगेशनबाट जोगिने लक्षण देखाएको छ। एभर्टनले बर्नमथलाई 2-1 हरायो। आर्सनलले रियल बेटिसलाई 2-0 हरायो। बेटिसका डिफेन्डर वेस्टरम्यानले खेलको 35औं मिनटमा बार्सिलोनाका मिडफिल्डर राकिटिचलाई डी एरियामा लडाएपछि रातो कार्ड खाँदै उनी मैदानबाट बाहिरिएका थिए। 10 खेलाड़ीमा सीमित रहेको बेटिसमाथि 50औं मिनटमा बार्सिलोनाका राकिटिचले पहिलो गोल गरे। बार्सिलोनाका लागि दोस्रो गोल सुआरेजले 80औं मिनटमा गरेका थिए। यस्तै रियल मड्रिडले रियल सोसिडाडलाई 1-0 हरायो। रियललाई उपाधि होडमा कायम राख्न खेलको एकमात्र गोल ग्यारेथ बेलले 80औं मिनटमा गरेका थिए। यस्तै एथलेटिको मड्रिडले रायो भ्यालेकानोलाई 1-0 नै हरायो।
स्पोर्ट्स वर्ल्डमा एकैछिन कुरा गरौँ युएफा च्याम्पियन्स लीगको। च्याम्पियन्स लीग फुटबलको सेमी फाइनल अन्तर्गतको पहिलो लीगमा स्पेनिस क्लब रियल मड्रिड र इंग्लिश क्लब म्यान्चेस्टर सिटीले गोलरहित बराबरी खेलेका छन्। सिटीको मैदान इतिहाद स्टेडियममा बुधबार बिहान भएको खेलमा घरेलु टोलीले 10 पटकसम्मको उपाधि विजेता रियल मड्रिडलाई गोलरहित बराबरीमा रोकेको हो। म्यान्चेस्टर सिटीका गोल रक्षक जोय हार्टले रियलको तर्फबाट भएका दुईवटा राम्रा पोस्ट चार्ज बचाएर रियललाई गोलरहित बराबरीमा रोकेको हो। थाईमा देखिएको समस्याका कारण Real Madrid star striker Cristiano Ronaldo बिना नै मैदानमा उत्रिएको थियो। सन् 2009-10 को सिजनदेखि रियल मड्रिडले च्याम्पियन्स लीगमा रोनाल्डो बिना खेलेको 43% खेल मात्रै जितेको छ। रोनाल्डो खेलको 71% खेलमा भने रियल विजय भएको छ। सेमी फाइनलको दोस्रो लेग बिहिबार बिहान 12:30 रियलकै मैदान बर्नाबाउमा हुनेछ।
यस्तै अर्को सेमी फाइनलमा स्पेनिस क्लब एथलेटिको मड्रिडले जर्मन क्लब बायर्न म्युनिकलाई 1-0 हराएको छ। एथलेटिको जितमा 11औं मिनटमा साउल नियाजले गरेको गोल नै निर्णायक बन्यो। पहिलो हाफमा 1-0 पछि परेको बायर्नले दोस्रो हाफमा एथलेटिको मड्रिडलाई दबावमा राख्यो, तर गोल गर्न भने सकेन। डाभिड आलाबाले झन्डै 30 यार्ड परबाट गरेको प्रहार क्रस बारमा लागेर फर्किएको थियो। दोस्रो लेग बुधबार बिहान 12:30 बजे बायर्नको मैदान एलियन्स अरिनामा हुनेछ। यो खेलको विजेताले च्याम्पियन्स लीगको उपाधिका लागि रियल मड्रिड वा म्यान्चेस्टर सिटीसँग आउँदो मे 28मा खेल्नेछ। सदैव छिमेकी क्लब रियल मड्रिडको छायामा रहँदै आएको एथलेटिको मड्रिडले अहिलेसम्म च्याम्पियन्स लीगको उपाधि जित्न सकेको छैन, तर यस पटक बलियो प्रतिद्वन्दी बार्सिलोनालाई क्वार्टर फाइनलमा हराएर अन्तिम चारमा आएको एथलेटिकोले राम्रो प्रदर्शन गरिरहेको छ। एथलेटिकोले दुई पटकसम्म च्याम्पियन्स लीगको उपविजेतामा चित्त बुझाएको छ।
Well, let's talk about Indian Premier League for a second. Indian Premier League IPL क्रिकेटमा हिजोको खेलहरूमा किङ्स 11 पन्जाब र मुम्बई इन्डियन्सहरू विजय भएका छन्। आइतबार भएको पहिलो खेलमा पन्जाबले शीर्ष स्थानको गुजरात लायन्सलाई 23 रनले हरायो। अंक तालिकाको पुच्छारमा रहेको पन्जाबको सातौं खेलमा यो दोस्रो जित हो। डेभिड मिलरलाई हटाएर मुरली विजयलाई कप्तान बनाएको पन्जाबलाई नयाँ कप्तानले पहिलो खेलमै जिताएका हुन्। जितका लागि 155 रनको लक्ष्य पछ्याएको गुजरातले 20 ओभरमा 9 विकेट गुमाएर 131 रन मात्र बनाउन सफल रह्यो। अक्षर पटेलले ह्याट्रिक सहित 4 विकेट लिएको खेलमा गुजरातका ब्याट्सम्यान दबावमा रहे। गुजरातका जेम्स फल्कनरले 32 तथा ईशान किशनले 27 रन बनाए। यसअघि पहिले ब्याटिङ गरेको पन्जाबले एक बल बाँकी छँदा सबै 10 विकेट गुमाएर 154 रन बनाएको थियो। उसका लागि कप्तान मुरली विजयले 55 रन बनाए भने ऋद्धिमान शाहले 33 तथा डेभिड मिलरले 31 रन बनाएका थिए।
उता पुणेमा भएको खेलमा मुम्बईले राइजिङ पुणे सुपर जायन्ट्सलाई 8 विकेटले हराउँदै मुम्बई इन्डियन विजयी भएको छ। राइजिङ पुणे सुपर जायन्टले दिएको 160 रनको लक्ष्य मुम्बईले 9 बल बाँकी छँदा मात्र 2 विकेटको क्षतिमा भेटायो। मुम्बईका लागि कप्तान रोहित शर्माले not out 60 बलमा 85 रनको योगदान दिए। उनले 8 चौका र 3 छक्का प्रहार गरे। यस्तै जस बटलरले 27, अम्बाती रायडूले 22 र पार्थिव पटेलले 21 रनको योगदान दिए। पुणेका लागि अशोक डिन्डा र रविचन्द्रन अश्विनले 1-1 विकेट लिएका थिए। यसअघि पहिले ब्याटिङ गरेको राइजिङ पुणे सुपर जायन्ट्सले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 159 रन बनाएको थियो। उसका सौरभ तिवारीले 41 बलमा 57, स्टेभन स्मिथले 23 बलमा 45 र कप्तान महेन्द्र सिंह धोनीले 24 बलमा मात्र 24 रन बनाए। जारी लीगमा मुम्बई इन्डियन्स 10 अंकसहित दोस्रो स्थानमा पुगेको छ भने पुणे 4 अंकसहित छैटौं स्थानमा छ। आईपीएलको आजको खेलमा भिड्दैछन् विराट कोहलीको रोयल च्यालेन्जर्स ब्याङ्लोर र गौतम गम्भीरको कोलकाता नाइट राइडर्स। खेल आरसीबीको मैदान ब्याङ्लोरमा नेपाली समय अनुसार राति 8:15 मा शुरू हुनेछ।
All right, so Ashish, who are you supporting this time in IPL?
I used to support Rajasthan Royals, but they are not in the league right now.
Yeah.
So म चाहिँ अब राजस्थान रोयल्सबाट I shifted to Pune Super Giants.
Oh, okay. So I'm on the Shah Rukh Khan's team, Kolkata Knight Riders.
They're not gonna win.
They're gonna win.
र अस्ति पनि मैले च्याम्पियन्स लिगको तालिका प्रेडिक्ट गर्दाखेरि it was right. So this season also आइपीएलमा I will predict, होइन, अब म धेरै इनफेमस हुनेवाला छु यो कुरालाई लिएर धेरै।
Okay, so there we go. Like, I don't need to say it time and again. My friend is a Sports pundit.
Gujarat Lions are gonna win. I'll tell you, Gujarat Lions, they are gonna win.
Okay. For me, it's Kolkata Knight Riders.
New franchise, new winner. Anyways, doesn't matter to us. हामी स्पोर्ट्स वर्ल्डको अन्त्यमा आइसक्यौँ, so little bit of गफ, yes.
Chit chat, yes.
Yes, but we gonna leave with that. अनि अर्को हप्ता हामीलाई सुन्न चाहनुहुन्छ भने make sure you tune in to Radio Kantipur from 6 PM till 6:30 PM. This is Sports World Red Bull. Yes, bye bye.